होला होइन। म चाहिँ अहिले चाहिँ अनिस दोस्तलाई लिन जान लागेको छु। अनिस दोस्त ट्युसनबाट छ अरे। अहिले यति बेला चाहिँ ट्याक्कै 7 बजेको छ है। अमित दाईसँग कुरा भएको थियो, म टेक्स्ट गरेको थिएँ इन्स्टाग्राममा दाईलाई है, 9 बजे दाईहरूको सो छ भन्नुभएको थियो। अब त्यो अनुसारले म घरबाट बाटो निस्केको छु होइन। म अब अनिस दोस्तबाट जाऊँ, ट्याक्क लाएर अनिस दोस्तलाई लिगाऊँ, त्यसपछि चलिदिउँ है त। फाइनली अनिससँग भेट भयो। यो आन्टी हाई गरिदिनु न त, हाई गरिदिनु न।
यहाँ म छिटी जाँथ्यो, म यहाँ के अरे निस्किनु लाग्यो।
होइन रोहित हो रे क्यामेरा। ल फाइनली दोस्तसँग भेट भयो। दोस्त र म जाने, अब छिट्टै क्याम्पसमा जाने, मामालाई बनाउनुपर्छ अब गाह्रो छ। के पाइस नेपाली केरा। मोटे।
अब एकचोटि यताबाट we want, हल्ला यतापट्टि आयो क्या, फेरि सुनौँ त we want. एकचोटि सबैजनाले we want, we want. Okay, यति धेरै माया साडेजको लागि पक्कै पनि आफ्नो ठाउँको ब्यान्ड भनिसकेपछि। ए ओ हेलो भाइ, ओ क्यामेराम्यान भाइ, यता आउन यार, यो भाँडा समात त कस्तो ह्यान्डसम के, माया कसम म केटी भएको भए I love you भन्थेँ यार तिमीलाई। दुई चारवटा फोटो हान त भाइ। ओके, साडेजको तपाईँहरूलाई मनपर्ने गीत कुन चाहिँ हो ल भन्नुहोस्। हिँड्ने मान्छे, हिँड्ने मान्छे लडेपछि के गर्नुपर्छ? उठेर हिँड्न जानुपर्छ। यस, पक्कै पनि जिन्दगीमा हामी लड्छौँ, तर लडिसकेपछि उठेर हिँड्नुपर्छ। अर्को पनि छ साडेजको दामी गीत, म हुँ, फेरि म हुँ मलाई। अर्को छ, हाम्रो नेताहरूलाई हामीले जितेर पठायौँ, तर त्यहाँ पुगिसकेपछि हामीलाई केही गरेन। के पाइस्, के पाइस्? यस, हामीलाई केरा देखाइदिएको छ, अब हामीले केरा नेताहरूलाई देखाउनुपर्छ। हो कि होइन? यत्रो जनताले के पाएको छ, केही पाएको छैन, तर आफ्नै बलबुताले यति रमाइलो आज भएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ यो फुड फेस्टिभलको लागि। वेल।
ब्यान्डमा चिनेकै स्वप्निल मात्र हो, ब्यान्डमा चिनेकै स्वप्निल।
नमस्ते। तपाईँहरूलाई थाहा छ आज हामी धेरै पछि घर फर्केका छौँ चितवन। हामीहरूलाई धेरै धेरै माया चाहिएको छ र मलाई खुसी लाग्यो यतिजना हामीहरूलाई माया दिन आउनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद छ है सबैजनालाई। तर आज हामीले माग्ने भनेको एउटै कुरा हो तपाईँसँग, पैसा होइन, खानेकुरा होइन। आज माग्ने भनेको हो तपाईँहरूको आवाज। हामी सुरु गरौँ आजको रात। एकदम खुसी लागिरहेको छ जनवरी 1 तपाईँहरूसँग बिताउन पाउँदा।
यो त हाम्रो घर हो, घर। 2 मिनेट हिँड्यो भने म आफ्नो घरमा पुग्छु। अनि यो त हाम्रो परिवार हो, परिवार। खुसी लाग्यो फेरि पनि यसरी नै देख्दाखेरि, धेरै धेरै खुसी लाग्यो। तपाईँहरूलाई नयाँ वर्षको, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना। तर यो वर्ष पनि तपाईँहरूले पाउने भनेको त्यही एक झुप्पा केरा मात्रै हो। थाहा छ नि होइन? किन? किनभने तपाईँ फेरि त्यही पेट्रोलको पछाडि लाग्नुहुन्छ, त्यही मासु भातको पछाडि लाग्नुहुन्छ, होइन रिपेश दाई? कहाँ गयो दाई? अनि त्यही 3-4 जना बुढाखालाहरूको लागि नै भोट हाल्नुहुन्छ। अनि तपाईँले घरिघरि झुप्पोमा, घरिघरि दर्जनमा गर्दै पाउनुहुन्छ। चितवन केही सिक्नु पर्यो अब, हुन्छ?
म गाउँछु, मलाई फलो गर्नुहोस्, हुन्छ? Yeah! Yeah! No! Yeah! Yeah! No! Yeah! Yeah!
बेला बेला
दाइ भन्नु न।
कुरा हो यो, हिजो तेरो पालो थियो, आज मेरो पालो, म तयार छु आज लड्नलाई, अथम तयार छु अघि बढ्नलाई। कसैले आयो।
यही चौरीमा खेलेर हुर्केको एउटा बालकहरू हौँ हामी। मेरो घर यहाँबाट 2 मिनट, अमित दाईको घर यहाँबाट 2 मिनट। यो क्याम्पसमा त हामीले कति बजायौँ कति बजायौँ।
के छ मुस्कान भाइ?
यसरी नै सुरु भएको थियो। 1997तिर सारस नेपालले गीत निकालेको थियो र सुरु भयो। त्यसपछि हाम्रो यात्राहरू अनि सुरुको गीतहरू गाउन मन लाग्यो अहिले। यतिखेर देशमा एउटा अभिभावकको चाहिँ महत्त्व एकदमै हामीले महसुस गरिरहेको हुन्छौँ। ऊ सायद भइदिएको भए 78 सालको हुनुहुँदो रहेछ। अनि अहिले हामीलाई यो झिझो यो मिजो देश विदेश पलायन हुने केही गर्नु पर्थेन होला, तर यो जेठ 19 9 15 भन्ने चिजले हामीलाई वज्रपात जसरी हानेको थियो। सो एउटा सानो टुक्का मात्र गर्न खोज्छु।
रेडबुलको नाम पढ्न दाइले होइन त त्यहाँ। आमा रेडबुलको नाम पढ्ने होइन त त्यस्तरी।
कसैले भुल्दैनन् ती दिनहरूलाई जुन प्रजा थिए उनका, कति रोए कति कराए दो बाटोमा, कति रेसले उजाड पारे। जति रोए पनि अतीत फर्किँदैन भन्ने विश्वास त्यस बेला गरे। सम्झिँदा पनि अझै पत्यार लाग्दैन जेठ 19 9 15। कसैले भुल्दैनन् ती दिनहरूलाई जुन प्रजा थिए उनका, कति रोए कति कराए दो बाटोमा, कतिले उजाड पारे। जति रोए पनि अतीत फर्किँदैन भन्ने विश्वास त्यस बेला गरे। सम्झिँदा पनि अझै पत्यार लाग्दैन जेठ 19 9 15। बिदा लियो जिमुहरूको राज भयो। यो देशमा 600 700 अनि कति कति सय नेताहरू, कति कति सय राजाहरू, कति कति सय राजनेताहरूको उदय भयो। त्यसपछि हामीलाई एउटा सियो लिनको लागि पनि रक्सौलसम्म जानुपर्छ। हामीलाई प्याज आलुको लागि पनि शिर झुकाउनु पर्छ। अनि थाहा छ तपाईहरुलाई, तैपनि हामीलाई के भनिदिन्छ भने यो त नयाँ नेपाल हो, परिवर्तन भइहाल्छ। परिवर्तन हुन्छ, बिस्तारै परिवर्तन हुन्छ। किनकि यहाँनिर आउनु भएकोहरू पनि कतिजना बिदामा आउनु भएको छ विदेशबाट, कतिजनाहरू अप्लाई गरिराख्नु भएको छ विदेश जानको लागि, र कतिजनाहरू विदेश जान पाएन भनेर बाटोमा गोली खाइराख्नु भएको छ। अनि भुत्रुको नयाँ नेपाल।
सोटु लायो।
खोइ त आवाज यार, यो अगाडि बस्ने अल्छीहरू यार। Come on यार। मलाई पुगेन आवाज है।
ए, जाल लायो, जाल लायो, जाल लायो।
अलि उता बस्यो नि त।
हुन्छ, हुन्छ, हुन्छ।
स्याडोज नेपाल हो। हामीले सुरुमा यो ब्यान्ड फर्म हुँदाखेरि भर्खरै भर्खरैको ठिटाहरू मिलेर, सायद विकास दाई पनि यतै हुनुहुन्छ होला, बाबु अहिले अमेरिकामा हुनुहुन्छ, प्रकाश अस्ट्रेलियामै हुनुहुन्छ अहिले, र बसन्त उहाँ पनि अमेरिकामा हुनुहुन्छ। हामी धेरै मेहनत गरेर यो चौरबाट काठमाडौँ सिंहदरबारसम्म पुग्न सक्यौँ। सायद हामीले धेरै कुरा त गर्न सकेका छैन होला, तर दुई तिनजना नेता नेत्रीलाई भेट्दाखेरि भाइ हामीलाई अलिकति कम चाहिँ गाली गरिदिनुहोस् है भनेर भन्नुहुन्छ, त्यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो। हामीले समाजको लागि गीत लेख्छौँ, तपाईँको लागि गीत लेख्छौँ, आफ्नो लागि गीत लेख्छौँ, तर जे पनि लेख्छौँ मनबाट लेख्छौँ। हाम्रो गीतहरू सबैजनालाई आउँदा पनि आउँदैन र आउने पनि होइन, किनभने यो गीत विवेकशील मान्छेहरूले मात्र सुन्ने गीत हो। अब यो गीतको कुरा गर्छु म। हामी बिचमा पनि सङ्कुचित सोच भएको मान्छेहरू हुनुहुन्छ। मलाई थाहा छ यो भिडमा कतिजना दिदीबहिनीहरूले पछाडिबाट हात खाइसक्नुभयो, कतिजनालाई समाति पनि सक्यो होला, किन उहाँ भिडमा आउनु भएको छ र हाम्रो दाईहरूलाई भाइहरूलाई के लागेको होला, ए भिडमा आएपछि यस्तै त हो नि भनेर। यदि दिदीबहिनीहरू झाप्पड यस्तो मिठो हान्नुपर्छ कि त्यस्तो बेलामा। हामी यदि तपाईँ दाजुभाइहरूलाई एउटा सल्लाह दिन्छु, आफ्नो घरमा भएको दिदीबहिनीहरू घर ढिलो आउँछ, तपाईँलाई प्रब्लम हुन्छ, त्यसपछि किन ढिलो आइस, त कहाँ गएको थिइस्, कहाँ बरालिएको थिइस् भन्ने यस्तो सोच आउँछ भने तपाईँ राक्षस हो। यदि तपाईँको दिदीबहिनीहरूले अथवा गर्लफ्रेन्ड, प्रेमिका अथवा बुढीले नै छोटो कपडा लाउँछ अनि तपाईँलाई प्रब्लम छ भने तपाईँ राक्षस हो। हेर्नुहोस्, यो गीत लेख्दाखेरि तपाईँले के सोच्नुहुन्छ भने दिदीबहिनीले आएर मलाई यस्तो भयो, आज यहाँ प्रब्लम भयो, उहाँ प्रब्लम भयो, मलाई यो केटाले यो गर्यो भन्दाखेरि तैँ त हो नि त्यसरी बरालिएर हिँडेको भन्ने खालको सोच छ भने तपाईँ राक्षस हो। यो गीत रिलिज गर्दाखेरि निर्मला हत्याकाण्ड भर्खरै मात्र सलबलाइराखेको थियो, तर निर्मला हत्याकाण्ड त एउटा व्यापारीकरण भएको एउटा घटना मात्रै हो जुन चाहिँ मिडियामा आयो। तराईतिर यति धेरै बलात्कारको काण्डहरू हुन्छ जुन राज्य सामु पुग्दा पनि पुग्दैन, पञ्चायतमै बलात्कार जसले गर्यो त्यही बलात्कारीसँग बिहा गरेर त्यो चिजहरूलाई चाहिँ फैसला गरिन्छ। यो घटना 2013 सालतिरको हो। सर्लाहीमा 7 वर्षको बच्चालाई आफ्नै बुवाको एकदमै मिल्ने साथीले रेप गर्यो अनि हत्या पनि गरियो। सायद तपाईँहरूलाई के लाग्छ भने भयो होला, तर याद गर्नुहोस्, बलात्कारीको कुनै पनि साँचो नियत हुँदैन, कुनै पनि राम्रो अठोट हुँदैन, कुनै पनि राम्रो ओठ हुँदैन। नियत सधैँ नै खराब हुन्छ, याद गर्नुहोस्, हुन्छ। र बलात्कारी खोज्नको लागि धेरै जानु पर्दैन बा, धेरै टाढा जानु पर्दै पर्दैन, त्यो तपाईँकै घरमा नजिकैबाट सलबलाएर बसिरहेको हुन्छ। यो गीत यहाँ जति पनि उपस्थित हुनुहुन्छ त्यो नारीहरूलाई सम्मानपूर्वक तरिकाले र दाजुभाइहरूलाई सावधानीपूर्वक तरिकाले टक्राउन चाहन्छु आज।
मुस्कुराउने अनुहार त्यो आज हाँस्दैन, बोलिन, सधैँ गुनगुनाउने आवाज आज गुन्जेन। चम्किलो अनुहार त्यो आज अँध्यारो थियो, फुल झैँ मुहार त्यो मलिलो थियो। दुई गोडा बीचको घाम सहनै नसकी आज 7 वर्षमा नै उनी बिराएकी छिन्। कति छाती गिरुनी, कति राति गिरोला, कति छटपटी निसासी गिरोला, सपना देख्ने उमेरमा नै भत्की गिरुनी, खेलाउन माग्ने बेलामा न्याय माग्छ।
रुपेश यार, नाच्यौ न यार तिमी यार। धेरै वर्षपछि हामी फेरि एउटै स्टेजमा छौँ, सो एउटा फोटो त बन्छ हाम्रो। अङ्कित भाइ प्लिज। ओके, साडुजको लागि यो सबैले एकचोटि make some noise. Thank you. Please.
अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा जाँदा जाँदै फेरि पनि तपाईँहरूलाई एक झुप्पा केरा। ठिक छ? जति पैसा उसुल गर्दछ यही गीतमा गर्नुहोस्, जति टाउको घुमाउनु छ, बङ्गाउनु छ, उफार्नु छ, यही गीतमा गर्नुहोस्, हुन्छ? र हामीले दिएको हेर्नुहोस्, बाध्यता यही छ, यो देशमा हामीले केही पनि पाउने होइन। त्यसैले हामीले दिएको केरा घरमा गएर बुवालाई दिनुहोस्, आमालाई दिनुहोस्, दिदीलाई दिनुहोस्, बहिनीलाई दिनुहोस्। त्यही भएर हामीले तपाईँलाई झुप्पा झुप्पामा केरा लिएर आइदिएछौँ है। K-pop is Nepali!
यो अगाडिको बत्ती बालिदिनुहोस् न। ल सबैजना यो युनाइटेड स्टेट अफ केरामा हामीले एउटा फोटो खिच्छौँ, हुन्छ? ल आज जति पनि हल्ला गर्यो, यो सायद हल्ला हामीले पहिल्यै गरेको भए यो बुढा खाडालाई झेल्नु पर्थेन।
ओके, बिङ्गो तम्बोलाको लागि हाम्रो भोलिन्टियरहरू वरपर छ। सो तपाईँहरू अब बिङ्गो तम्बोलाको केही समय मात्रै बाँकी छ, त्यसको लागि टिकट फटाफट किनिहाल्नुहोस्। ए र तपाईँको भाग्यमा त फेरि चम्किन सक्छ। सो यो क्राउड, ठुलो क्राउडको।